अब कुन बाइक आइरहेको हो यार। Hello guys, welcome back to my channel. अनि आज फेरि म अर्को भ्लग लिएर आइसकेँ। त्यो भ्लग के हो भन्दाखेरि चाहिँ मैले आफ्नो म्याडमजीलाई बाइक सिकाउँदैछु है। अनि यो चाहिँ अलि साँझ साँझ भएको कारणले गर्दा चाहिँ जुम गर्दा अलिकति क्वालिटी चाहिँ कम आइरहेछ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। अब यसो बाइक सिकाएको भिडियोहरू, यसो बुढीलाई गाली गरेको सुन्नु। अब
जहिले त गर्छ नि गाली, कहिले चाहिँ माया गर्छ त।
रेडी रेडी हो। अब बाइकमा बसिसक्यौँ। ल अब चलाउ त हल्का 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 क्लच छोड अनि हल्का एक्सिलेटर बटाएर ल। हो बिस्तारै बिस्तारै, हो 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 यस्तै हो, यस्तै बिस्तारै बिस्तारै चलाउनु सिक्नुपर्छ।
वाउ, रमाइलो, कस्तो मजा आउँछ म यस्तो बाइकर बन्नु।
मेरो त मुटु यहाँ हातमा आइसकेको छ यार, के हुने हो अगाडि गएर भन्ने कुरा थाहै छैन।
केही हुँदैन,
बिस्तारै बिस्तारै चलाउ, कस्तो फिल भइरहेको थियो चलाउने बेला।
बबाल बबाल रमाइलो।
हो रोक त रोक, बिस्तारै बिस्तारै है, मेरो खुट्टा पुग्दैन। हो ओ ल नाइस, दामी। ल है अब चाहिँ बाइक घुमाउन सिक्ने ट्रेनिङ दिँदैछु। त्यो ब्रेक लगाएर त्यस्तो गर न, ब्रेक लगाऊ अनि यसरी पम्प गरेर अनि ब्रेक छोडेर पछाडि आउँछ क्या। हो छोड अब, हो त्यसरी, तिमीले जानेनौ क्या, रुक है, त्यसरी हो क्या। ल मैले भने जस्तो तान त ल, ब्रेक पनि छोडिदिने क्या ठ्याक्क पछाडि तान्ने बेला। अब अन्तिममा मैले नै तान्नु पर्ला जस्तो छ। ल गाह्रो छ, गाह्रो छ यहाँ। यस्तो नयाँ बाइक यहाँ सिकाउन परिरह, मेरो क्लच प्लेट त ध्वस्तै हुन्छ होला है। ल ल घुमाउ त अब, ल घुमाउ घुमाउ, पछाडि होइन के अगाडि हो एक गियर।
भयो।
कस्तो दिमाग,
होइन, बाबाकोमा थियो त त्यही।
बाबाकोमा नि त्यही हो, अगाडि एक गियर हो, अरू पछाडि हो। त्यहाँ ल घुमाउ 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 बिस्तारै, फेरि सुइँ अगाडि जाला, डर लागिसक्यो यार मलाई। ओए बिस्तारै है बिस्तारै। गर्दा गर्दा गाइस यहाँ बाटोमा चलाउन थालिसक्यो। ल गियर चेन्ज गर, गियर चेन्ज गर, गियर चेन्ज गर। हो फेरि चलाउ, अलिक फास्ट फास्ट गर यता। हो आम्बो, ल फेरि चेन्ज नाइ, बढाइराख्ने हो नि, एक दुई मात्रै चलाउने हो र छिटो।
वानमा
अहिले पछाडिबाट गाडी आउला फेरि। हो अब फेरि चलाउ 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 चलाउ, यो टर्निङ घुमाउ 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 घुमाउ। हो आमा घुमायो है। बिस्तारै बिस्तारै घुमाउ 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 घुमाउ। ए धेरै उता जाने होइन, बाइक आउला नि फेरि, अगाडिबाट गाडी आयो भने झ्याउँछ हो। यहीँ रोक अब, यहाँबाट म लिएर जान्छु। रोक रोक, बिस्तारै बिस्तारै, क्लच क्लच। हो ठिक छ, अहिले चाहिँ पर्फेक्ट,
खुट्टा पर्फेक्ट टाइमिङमा झार्यो अहिले।
अहिले सबै चिज पर्फेक्ट भयो। ल so again welcome to my vlog guys. अब हामी एक्कासी कहाँ निस्किन थाल्यौँ भन्दाखेरि आज चाहिँ हामी ठमेल जान लाग्यो। मेरो बुढीको उतातिर एउटा के सानोतिनो काम छ अरे, त्यो कारणले चाहिँ एकछिन ठमेलतिर जान लाग्यो। अनि त्यहाँको काम सकाएर अब हामी कतातिर जान्छौँ, कतै घुम्न जान्छौँ होला सायद। अनि हिजो बाइक चलाउने बेला यसरी चलाउने बेला यस्तो आवाज आएको थियो नि घ्यार्र गरेको। हो यस्तो घ्यार्रको आवाज आउने बित्तिकै ठ्याक्क गियर चेन्ज गरिहाल्ने, ठुलो गियरमा ल्याइहाल्ने क्या, बुझ्यौ नि। अनि त्यहाँ त्यसरी चलायो भने
आवाज आउने बित्तिकै बढाउँदै जाने होइन के?
हो घ्यार्र आवाज आउने बित्तिकै बढाउँदै गयो भने तिम्रो पेट्रोल पनि अलिक कम खान्छ होइन, जे होस् माइलेज धेरै दिन्छ क्या त्यसरी चलाउने। अनि फेरि यो फेरि बिस्तारै यो स्पिड चाहिँ थोरै भयो होइन,
फटाफट आवाज आउँछ।
अनि स्पिड थोरै अनि गियर चाहिँ धेरै भयो भने यो गियर छ नि, अब स्पिड थोरै गियर धेरै भयो भने अब हामी यसरी बटार्यौँ भने यस्तो आवाज आउँछ घेरे धेरै, बुझ्यौ? अनि यो स्पिड अझै कम भयो भने चाहिँ ठ्याक्क स्टार्टै बन्द हुन्छ क्या, बुझ्यौ नि? अब त्यो त स्टार्ट बन्द गरेर त के देखाउनु, बाइक बिग्रिन्छ होइन।
मलाई बाइक कहिले किनिदिने बुढा?
बाइक के किन्दैन, यही चलाउने नि।
त्यत्रो त धान्न सक्दिनँ म।
अनि किन यो सिकिरहेको छ त्यसो भए? अनि यस्तो यो जाममा चलाउने हुन्छ नि, हो यो यस्तो जाममा त अब हामी धेरै स्पिडमा चलाउन पाइन्न नि त। अनि त्यतिखेर चाहिँ यो एक गियरमा राखेर यसरी फेरि अलिकति अगाडि बढाउँदै अनि क्लच थिच्दै फेरि अलिकति अगाडि बढाउँदै क्लच थिच्दै चलाउनु पर्छ, बुझ्यौ?
क्लच कि ब्रेक?
क्लच पनि ब्रेक पनि दुइटै। रेड लाइट खुल्यो नि, ट्राफिक खुल्यो नि। अब यो यसरी गयो भने त अब हामी यो क्लच छोड्या छोड्यै नै गर्ने होइन, छोडेपछि त गागाई गर्छ नि त बाइक। अब यस्तो जाममा चलाउनु पर्यो भने चाहिँ ठ्याक्कै अलिकति अगाडि गयो होइन, फेरि क्लच लिने क्या यसरी। त्यो अगाडि कन्डिसन हेरेर अब यो गइराख नि त, यसरी मजाले गयो।
वात्तै सबै नछोड्ने होइन, अलिअलि छोड्ने क्लच।
अँ, जस अगाडि ठोकिन थालेपछि फेरि क्लच र ब्रेक थिचिहाल्ने क्या यस्तो जाममा। जाममा चाहिँ धेरै, यो जाममा चाहिँ अलि बढी क्लच खेलाउनु पर्छ।
सबै।
तिमीलाई चिसो भएको छैन?
अह।
मलाई त कस्तो चिसो चिसो भइरह यार यो।
साँच्चै के लगाएको छ?
रेन भित्रबाट टी सर्ट मात्रै लाखा।
अनि बाटो उयो स्वेटर लाउनु त।
के थाहा त अब यस्तो पानी पर्ने जस्तो यस्तो यस्तो गर्छ भन्ने कुरा।
धान्ने धान्ने के थियो?
कहाँ
त्यो नाम के?
कहाँको नाम?
त्यो सपको नाम। हातबाट बुन्नेलाई के भन्छ? ह्यान्डिक्राफ्ट।
हुँ?
ह्यान्डिक्राफ्ट।
हाटबाट हिँड्नेलाई?
हातबाट बनाउँछन् नि लुगाहरू, ह्यान्डमेड बनाउँछन् त।
अँ अँ अँ
त्यसलाई के भन्छ? ह्यान्डिक्राफ्ट।
त्यही त होला नि।
लाग्छ
सोही यो यता आएर हामी उता गइरह।
आमा, मेरो त मुस्किल भइसक्यो यार, बिस्तारै कुदाउन।
ल ल, अब बिस्तारै चलाउँछु। हामी जानुपर्ने चाहिँ कता, सिधा कि लेफ्ट राइट कता?
लेफ्टबाट।
लेफ्ट हो। पार्किङ चाहिँ राम्रै ठाउँमा हुनु पर्यो है, नत्र भने त म तलै बस्छु, जाँदिनँ माथि।
तलै हो कि अलि अगाडि? उ यहीँ हो, यहीँ अगाडि।
यही हो, यही हो, यही हो।
के?
ए हो, अनि बाइक चाहिँ कहाँ राख्ने त? यहाँ यता राख्ने हो कि कता
खै थाहा छैन यार, कहाँ राख्ने मिल्छ भनेर।
राख्ने त राखेका छन्। ल गाइज, अब चाहिँ हामी निस्किसक्यौँ होइन। अनि 2 बजे आएको मान्छे यहीँ 2 घन्टा के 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 गरेर 4 बजिसक्यो। 2 घन्टा बसालिदियो है मलाई यत्तिकै। अब यहाँबाट फेरि बौद्ध जाने रे। बौद्धमा पनि अब को को आन्टी सान्टी भेट्नु पर्ने छ अरे।
एकैछिन भेटेर अनि खाजासाजा खाएर गइ चल्दिउँला कि। ल बेबी, किधर से जाना है? इधर से होइन?
सिधै जाने नि। ठमेलबाट सिधै निस्किन पाउँछ होला भनेर त्यहाँ लाइनमा लागेको होइन, सिधा निस्किनै नपाउने रहेछ। अब फेरि यसरी घुमेर जानुपर्ने भयो नि त। सेट दरबार मार्ग त कस्तो दामी देखिने यार। झन् यतातिर यो फुलले गर्दा
ए ल ल ल। आम्मामा, कस्तो चिसो हावा हौ।
कस्तो दामी देखिया छ है।
अँ, त्यो फुलहरू मजाले फुल्या भए चाहिँ बबाल देखिन्थ्यो क्या, अलिअलि मात्र फुलेको नि त।
यो योभन्दा कति फुलोस् र।
धमक्कै भएर नि।
हामी बौद्ध कहाँ जाने हो ठ्याक्कै?
त्यहाँ सुनेर भन्दै थियो।
केएफसी त केएफसी कहाँनिर छ केएफसी?
यता राइट साइडमा छ जस्तो लाग्यो।
लोकेसन हेरेर त ठ्याक्कै जानुपर्छ। लोकेसन हेर न ठ्याक्कै कहाँनिर हो। अहिले धेरै अगाडि गयौँ भने फेरि भ्याउँदैन।
मसँग उ नै छैन क्या, डाटै छैन।
त्यसो भए म यहीँ बसेर हेर्छु।
म हेर्छु क्या।
केएफसी बौद्ध हो,
अँ।
यहाँबाट 1 किलोमिटर अगाडि छ। लु यो पक्र त।
पार्किङ।
अनि केएफसी त त्यो हो त, अनि
ए यहीँ लगाइदियो र। यही हो कि क्याब त?
त्यहाँ राख्नु नि,
अनि यहाँ रोक्न दिँदैन होला कि दिन्छ र?
राखिराख नि त। मैले चाहिँ कहाँ राखौँ त बाइक?
उत्र त उत्र, यहीँ राख्छु। आज त पुरै गल्ली गल्ली हिँड्ने है। यहाँबाट कता राइट त होला नि, राइट गएर फेरि लेफ्ट होला होइन?
राइट भएर।
हो हो।
यहाँ बौद्धको पछाडिको गेट यहाँ हो। आज बुद्ध जयन्ती भएर होइन, प्याक भएको यहाँ।
ए अँ,
आज बुद्ध जयन्ती
वाइल्ड प्याक छ त यार। ल गाइज, अब चाहिँ हामी माथि भाइरल रोड जान लाग्यौँ होइन, तारेभिर। यसो अब एकछिन त्यहाँ गएर अलिअलि भिडियो सिडियो, टिकटक भिडियो सिडियो, अनि त्यसपछि चटपटे सटपटे खाएर आउनु पर्ला भनेर। आज त कस्तो जाडो जाडो गरे यार, मलाई त फेरि रुगा लाग्ला जस्तो भइरह।
जाडो हुन्छ होला अहिले।
अहिले यही मलाई यही जाडो लागिरह। आज अलि बाक्लो लुगा लाएर आउनु पर्ने के, अघि नै निस्किने बेला घाम लागेको थियो नि त। कि रेनकोट लगाइदिउँ यार, रेनकोट लगायो भने तातो हुन्छ नि। आजभोलि त यहाँको बाटो पनि कस्तो दामी भएको। पहिला यहाँनिर कस्तो थियो है, अहिले कस्तो दामी भइसक्यो रहेछ।
यहाँनिर के भन्छ अरे, धुलै धुलो यस्तो भएर एकचोटि शर्मिला र म यहाँ आएको बेला तल जाने बेलामा स्कुटरै गुल्टुङ्ग गुल्टेर दुईजनै गुल्टेको थियो।
यो बाटोमा त बाइक नचलाऊ यार है।
नचलाऊ।
यो बाटोमा नचलाऊ के। अघि देखेर कसरी आइरहेको थियो पुरै उही उही, त्यसरी आयो भने त तिमी त तर्सिन्छौ।
सिधा बाटोमा
यहाँ सिधा बाटो कहाँ छ? हेलो गाइज, अब चाहिँ मेरो ओहो सानो फुच्चेले गाडी चलाइरहेको रहेछ, त्यही भएर बिस्तारै। अनि यहाँ चाहिँ अब मेरो बुढीले पनि एउटा बाइक चलाएर भिडियो बनाउने रे। अनि यस्तो बाटोमा ट्याक्क ल।
हेर है, अहिले नआइरहेको बेला उ गर होला होइन।
ल है गाइज, यहाँ बाइक चलाउँछु बाइक चलाउँछु भनेर यहाँ बाइक क्र्यास गरिदिइसक्यो। खै यहाँ कहाँ कहाँ चोट लाग्यो? ए यहाँ हेर त, जुत्तामा नि अलि त्यति खासै हिलो त लागेको छैन, यहाँनिर अलिअलि लागेछ। अनि यो फुटरेस्ट हुन त केही भएको छैन।
बिस्तारै लड्यो हो क्या।
घप्ल्याक्क भयो नि, अन्त त त्यस्तो केही लागेको छैन। कस्तो लाग्यो?
अझै रिस उठिरह।
पल्टाउनसम्म पल्टाउने।
मलाई कन्फिडेन्स दिनुको साथ त तिमी लडाइहाल्छ, यस्तो गरिहाल्छ भन्छ, अनि मान्छे डराउँदैन। म त्यस्तो भन्ने डर लागिरहेको थियो पहिला, कन्फिडेन्ट आइरहेको थियो, पछि त डराए यस्तो लडाइहाल्छ अरे, यस्तो गर्छ अरे, डर लाग्दैन मान्छेलाई, आएको आँट पनि जाला जस्तो।
अनि जुत्ता यस्तो छ, जुत्ता मलाई बाल छ र यहाँ मेरो बाइक। त्यो चोचो हेर्नु, चोचो रिसाएको चोचो। अब हामी कहाँ जाने?
हामी सेकुवा खान जाने।
सेकुवा खान? किन बाइक लडाएर हो क्या मलाई फकाउनलाई?
अँ हो,
सेकुवाले म फकिँदैन के रे?
तिमीलाई कति माया गर्छु म।
गरे होला, मलाई थाहा छैन क्या हो। त्यो
गर्छु त, अनि तिमीले पो गर्दैन त मलाई।
बाइक लडाएर फकाउन खोजे अर्कोचोटि चलाउनलाई होइन?
पेट्रोल पनि सकिन लागेको छ बेबी, पेट्रोल नै हाल्न जाउँला ल।
तिमीले हालिदिने हो?
अँ
ल ल, तिमीले हालिदिने। अब त म फकिहालेँ नि।
500को ल।
500को त हुँदै हुँदैन, तिमीले स्टार्ट गर्ने बित्तिकै 500को त तेलै खान्छ यो बाइकले।
होइन।
है हाम्रो चाहिँ यहाँ खानेकुरा आइसक्यो होइन। अनि
बास्ना आइरह।
के अरे बाइक लडाएर मलाई फकाउनलाई होइन, पेट्रोल हालेपछि मात्रै फकिन्छ म त। पेट्रोल हालेपछि मात्रै फकिन्छु।
ल गाइज, अब हामी खाजा खाएर निस्किसक्यौँ होइन। अब चाहिँ हामी कहाँ जाऊँ लाग्यौँ भन्दाखेरि मैती देवी के अरे गाउँबाट आज फुपाजु आउनु भएको रहेछ, अनि यसो तरकारी सरकारी ल्याउनु भएको अरे, त्यो लिन जाँदैछौँ। ठुलो पुल बनिसक्यो क्या हो? त्यो ठुलो पुल क्या
बनिसक्यो क्या हो?
बनेको छैन क्या? बाइकहरू त मुनिबाटै गइरहेछन्।
हो,
बनेको छैन, बनेको छैन,
बनिसक्यो तर चालु भएको छैन।
अब फिनिसिङ हुन बाँकी रहेछ यहाँको।
अनि पानी पऱ्यो भने त यो माथिको पानी
त्यही त, बर्खामा त यसको माथिबाट आउँछ पानी। मलाई त कस्तो जाडो भयो यार, अब रेनकोट लाउनु पर्ला जस्तो छ। माथिबाट रेनकोट लगायो भने जे होस्
हावा छुटिन्छ।
हावा जे होस् जाडो हुँदैन नि त। यहाँ पुरै जाडो भएर छुरछुर छुरछुर जस्तो हुने भइसक्यो यहाँ। खै निकालौँ निकालौँ, लगाइदिउँ, बाल छ र मान्छेले जेसुकै सोचे नि सोचुन् होइन।
म चाहिँ के गर्नु होला है?
तिमी नलगाउ न। मान्छेले त मलाई कहिले देख्नेले के भने होलान्, बाल छ र लगाइदिने हो।
पानी पर्न लाग्यो।
यस्तै गल्ली गल्लीमा हिँड्ने मात्रै भइरहेछ है।
अघि बौद्धको गल्लीमा च्यापेर मार्लान् जस्तो।
त्यही त। ए यहाँको बाटो खुलिसकेको रहेछ नि त।
अच्छा अच्छा।
अनि म चाहिँ यो मैती देवी आउने बेला चाहिँ जहिले पनि यताको बाटो आउँछु कि, किनभने अब उता यो के भन्छ अरे उतातिर यो पुरानो बानेश्वर हुँदै आयो भने चाहिँ मैले थाहा पाउँदैन क्या, ठ्याक्क यो कुन कुन चोकबाट चाहिँ उता लेफ्ट जाने हो भनेर मैले ठ्याक्कै थाहा पाउँदैन होइन। त्यही भएर जहिले पनि म मैती देवी आउने बेला चाहिँ यही बाटो आउँछु। ठ्याक्क कन्फ्युज हुन्छ यताबाट आउने बेला। अनि बिचमा आएपछि बाटो नछोडेर के गरिदिनु त होइन। झन् त्यस्तो मजाले बाटो छोडिदिइराख, हात देखाएर पो जान्छ यार लौ भनेर। ल गाइस, अब चाहिँ हामी निस्किन थाल्यौँ होइन। ट्याक्क अब गइहाल्नुपर्छ। अनि उसलाई चाहिँ मैले चाउचाउ किन्न पठाएको छु। अब राति राति भोक लाग्छ नि त, आज अघि टन्नै खाइयो, अब गएर खाना नपकाउने भनेको। अनि खाना नपकाएपछि त राति भोक लाग्छ। बस बस जाउँ। अब कुन बाइक आइरह हो यार, कुन बाटो आइरह? Z900 ओ Kawasaki ZX-10R। ओ यिनीहरूको साउन्ड त के हो, सँगसँगै जानु पर्ला जस्तो छ। ओए के हो? के हो साउन्ड? अर्को 220 वाला कुदाएको सँगै पुरा। त्यो साउन्ड त के हो क्या पुरै। एकचोटि यिनीहरूको पछि पछि जानु पर्ला जस्तो छ। कहाँ जाने हुन्? Z900। दामी आवाज आउने क्या यार। यसमा त मेरो बाइकको त आवाजै आएन भने, मेरो त ब्याट्रीको बाइकको जस्तो क्या। यिनीहरूलाई त हराउनै पर्दैन जस्तो छ यार। के यो चाहिँ ZX-10R हो।
मजा आइरह भने यार, जिन्दगीमा पहिलोचोटि आफ्नै अगाडि। यो ZX 10R भनेको त Z900 रहेछ। ऊ ZX 10R चाहिँ ऊ अगाडि छ है।
खतरा जोस आउने यस्तो आवाज।
ओए, यिनीहरू कहाँबाट आयो भनेको त। अब हामी चाहिँ राइड जाने है, यिनीहरूलाई अब बाई बाई भन्नु पर्यो। Bye bye.
के साइलेन्सर पड्काएको हो कि बाइक साउन्ड हो?
तिनीहरू 1000 सिसी 900 सिसीको बाइक हो क्या त्यो।
ए।
अनि त्यसमा साइलेन्सरहरू चेन्ज गरेपछि अलिक खतरावाला आवाज आउँछ क्या।
त्यो पछाडिको अङ्कल पनि पुरा जोस दिएर अगाडि गइरहेको रहेछ।
ओ, त्यो 220 वाला पनि कस्तो, मैले कुदाएको होइन, 220 वालाले कुदाइरहेछ भने।
कुदाएको देखेर नि त कस्तो मजा आइरहेको क्या।
ल गाइज, अब जाँदा जाँदा एउटा मिठो भिडियो देखाइयो होइन, ट्याक्क सुपर बाइकहरूको भिडियोको अन्तिम अन्तिममा आइसकेपछि हजुरहरूलाई कस्तो मिठो भिडियो दियो होइन। यस मलाई चाहिँ एकदम मिठो भिडियो बनाए जस्तो फिल भइरहेछ। अनि यस दिनभरि जे जस्तो भए पनि साँझ इन्डिङ चाहिँ एकदमै राम्रोवाला ह्याप्पीवाला इन्डिङ भयो होइन, त्यही हो। अनि यो मेरो भिडियोलाई लाइक कमेन्ट अनि सबै गरिदिनु, अनि सब्सक्राइब पनि गरिदिनु। अनि सब्सक्राइब गरिसकेपछि त्यसको बेल आइकन पनि दबाइदिनु होला, किनभने मैले अर्को भिडियो हाल्ने बित्तिकै हजुरलाई सुरुमा नोटिफिकेसन जाओस् भनेर। Keep supporting guys, peace.